कताबाट आउनुभयो? आज त यस्तो तिज आएको बेलामा भेट्न पाइयो, खुसी लाग्यो। अब हुन त मनभरि पीडा छ, तिज पनि नजिकै आइरहेको छ। माइत जान नपाए पनि जो साथीभाइसँग भेट्न पाएको छु, धेरै खुसी लागेको छ। यही खुसीमा दुःख सुखसँगै बसेर गाउन है साथीहरू।
हो त नि बरे, मेरो त न घरमा बाउआमा स्वर्गीय हुनुभयो, दाजुभाइ पनि परदेशी हुनुभयो, मनै खिन्न हुन्छ बरे। मेरो पनि त त्यस्तै हो नि, सासु आमा त्यसरी बिरामी हुनुहुन्छ, यही बेलामा स्वामी घरमा हुनुहुन्न, खै यसपालि त माइत जान सपना जस्तै भयो।
के गर्नु दिदीबहिनीहरू, हाम्रो जीवन त यस्तै रहेछ। दुःख बाँडे दुःख घट्छ भन्छन्, सुख बाँडे सुख बढ्छ भन्छन्। आउनुहोस् अब हामी गीतबाटै वेदनाको पोको सुरु गरौँ।
के गर्नु, तिज आइराखेको बेलामा एउटा चेलीलाई माइत जान नपाउँदा दुःख त असाध्यै लाग्छ। रातभरि माइतीलाई सम्झेर रुँदा रुँदा स्वर पनि सुकिसकेको छ, शरीर गलिसकेको छ। तैपनि यी साथीभाइसँग बसेर यो मनको नमिठो तितो व्यथालाई गीतैबाट भए नि पोखेर सन्चो पारौँ है साथीहरू। बसौँ यतैतिर बसेर सबैजनाले यो दुःख बिसारौँ। हजुरले पनि यसो मादल बजाइदिनु होला, रमाइलो त गर्नै पर्यो।
सम्बोधनै गरेर यिनीहरूले।
देश